Hello hello, welcome back my YouTube channel. आज चाहिँ आमाले मुर्चुङ्गा बजाउँदै हुनुहुन्छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामीलाई त निकै राख्ने रहेछ विनय है, के अरे यो के अरे विनयको मुर्चुङ्गा अरे, मुर्चुङ्गामा यो विनय मुर्चुङ्गा पनि थाहा छैन।
1500-1600 अरे जम्मा।
ठुलो यो के हो? यो के हो?
विनय मुर्चुङ्गा।
मुर्चुङ्गा
यो यस्तो सानो एउटा गिटार जस्तो हुन्छ नि, बजाए जस्तो लाग्छ क्या।
300। बजाउ त तिमी।
कसरी बजाउनु?
मैले ट्राई गर्दा गर्दा हैरान भइसक्यो।
कसरी बजाउनु?
सिकाउनु बुहारीलाई।
यतिको पनि नि।
अब हेर्नु साथीहरू, अब भुतुक्कै तपाईँहरू बन्नुहुन्छ मैले बजाएको।
आडा न साह्रो नचेप्ने, आडा मात्रै न।
सासु गयो त, सासु गयो त, केही होइन कि आमाले भिलामा एक कुटे खायो नानाले। हेर
सासले उयो गर भन्नुहुन्छ नि।
त कुकुरलाई आएको।
लु बजाउनु।
5 पैसा 10 पैसामा 4 आनामा किन्थ्यो।
कान्छी तिमी बजाउ त, बजाउन क्या। कान्छी बुहारीको एकदम कसरी बनाउँछ भनेर हेरिरहेको छु दर्शकहरू मेरो। लु अब हाम्रो कान्छी बुहारीले दामी नजिकमा सुनाउँछ है। लु हल्ला नगर्नु न, यहाँ कान्छी बुहारीले बजाउँछ। अलिकति अडाउनु अरे, अनि ओठले सासले ऊ निकाल्नु अरे।
जिब्रोले अनि
मेरो दाँतै अगाडि
जिब्रोले पनि गर्नुपर्छ।
जिब्रोले टिप्नुपर्छ, सासले पनि ढ्याङ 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 गर्नुपर्छ।
ल ल
दाँत नहुने त कामै लाग्दैन। दाँत छ त, जस्तै भए पनि दाँत अडियाउने भयो।
टिटी टिटी
दाँतले नै बजाए जति लाग्यो।
के को दाँतले यसो टाँच्छ न।
चुप लाग्नु न, यहाँ आवाज सुन्दै।
आवाजै आउँदै छैन।
अन्त त्यही आमा कराउनु भएर त छिटो लु।
दाँतले अडिएन हौ। लु म बजाउँदिनँ, आफै बजाउनु।
खतरा।
म अरू बेला सिक्छु अनि तपाईँ क्यामेरामा बजाउँछु। ऊ आमा बेलुन फुक्नु सबै
यो चाहिँ के हो यो चाहिँ फेरि केटाकेटी जस्तो
त्यो सुँगुरको त फुक्न हुन्छ नि पहिला, त्यसलाई साफु भन्दै।
गरेको? के
अहिले गर्दिनँ, भुँडी दुखिरहेको छ।
हाम्रोमा चाहिँ लाइन बेलुकाबाट गइरहेको थियो, अनि यता चाहिँ मुर्चुङ्गा बजाउनु खुब भइरहेछ। मौसम हेर्नुहोस्, कुल पानी परेर बगौला जति भएको थियो, अहिले आनन्द छ साथीहरू। म त आएको छैन। यहाँ चाहिँ ग्लिजिङ पाउडर बुहारी लाउँदैछ है। बाटोमा सुन छर्किदिइराखेको अरे, सुनको उयो जलप लगाइदिइराखेको अरे। म चिप्लिन्छु कि भनेर राम्रो बनाएको अरे। अनि घोटी सघाउनु न भन्दैछ। म चाहिँ खानु मात्रै आउने, माइत काम गर्नु नआउने, भागेको। बाई बाई, म हिँडेको। म चाहिँ घर लागेको। मेरो चाहिँ लुगा धुनु छ, जुठो भाँडा गर्नु छ साथीहरू, म हिँडेको। मेरो भ्लगमा देख्ने पनि यति नै छ फ्यामिलीको यार। हामी चाहिँ बाहिर निस्क्यौँ साथीहरू होइन, रातभरि झड्याङ चुटुङ चट्याङ गरेर पोलमा तारै चुडाइदिएछ, किन लाइन आउँदैन, किन लाइन आउँदैन भनेर। ऊ हेर त, पोलमा तार एउटा चुटिरहेछ। गाई थियो, बिहान 4 बजीदेखि लाइन थिएन, गाई थियो। हामी वकमा निस्क्यौँ, साहिललाई लिनु पर्ने। हामी चाहिँ हिँड्दै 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 कहाँ आयौँ भन त? स्टेडियममा आयौँ। अनि साइनलाई लिनु आएको। यो भित्र चाहिँ जुडोको कम्पिटिसन रहेछ, स्कुलबाट ल्याएको। इस, कम्पिटिसन छ नि यहाँ भित्र। यहाँ अन्त अनि कहाँ कहाँबाट आइरहेछ।
अनि नानी चाहिँ निस्केको छैन, हामी चाहिँ पर्खिरहेको छौँ साथीहरू। हिँड्दै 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 आएको, पसिनै पसिना भएको छु। आँखा पसिना पर्छ कस्तो भइरहेको। तेस्रो राष्ट्रिय कुरास प्रतियोगिता 2081। यो चाहिँ राष्ट्रिय गेम नै हुँदै रहेछ तेस्रो। हामी चाहिँ कुस्ती भनेर चिन्छ तर कुरास भनेर भनिरहेछ होइन। अनि भदैलाई लिन आएको, भदै पनि इच्छा गरेर खेल्दैछ नि, सानै छ बिचरा। अनि ढिलो हुने भयो, भर्खर प्रोग्राम सुरु भएको छ। सो म चाहिँ घरतिर लागेँ, भदै र बुहारीलाई छोडेर, बुहारीले नानी लिएर आउँछ। सो म चाहिँ हिँडेँ। म चाहिँ घर आइपुगेँ साथीहरू होइन। भर्खर कार्यक्रम सुरु भएको रहेछ। अनि नानीलाई चाहिँ निकाल्नु नदिने भयो, अनि बुहारीलाई चाहिँ भनेर अनि हिँड्दै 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 आएँ, रात पर्ने रहेछ भनेर। अनि अझै चाहिँ म बिजुली अफिसबाट यहाँ आएको रहेछ बनाएर होइन। मान्छे नि आएको छैन, बत्ती नि आएको छैन। अनि मेरो छोरा चाहिँ लाइन नभएर यताउता यताउता घुम्दैछ, देख्न सक्नुहुन्छ। हेलो, यहाँ रोडमा चाहिँ होइन एक्सिडेन्ट भएछ भनेर मान्छे चाहिँ बाँचेछ। अनि सुँगुरको बच्चाहरू बेच्नलाई रोड रोडै खेदाउँदैछ यति धेरै दुईजनाले। अन्त अनि हाम्रै घरको अगाडिबाट लगेको, यता चाहिँ स्कुटीमा ठोकिएछ एउटा बच्चा, अनि त्यो सुँगुरको बच्चा मरेछ। अनि स्कुटी घिस्रेर पर पुगेछ घरमा है, मान्छे बाँचेछ। बगाएर लिएको। ल हाम्रो बिजुली बल्ल आयो। अँ हिँड न, बत्ती त बल्ल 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 बनायो आयो। फुस्केछ के के, अङ्कल आन्टीहरू त सबै फेन गएछ। अनि हाम्रो किचनको होल्डर गएको होला, बत्ती बल्दै छैन। अनि के गएको छ भने अरू वाइफाईको तार पनि चुट्टिएछ है साथीहरू होइन। वाइफाई छैन, पिलिक पिलिक मात्रै गर्दैछ होइन। वाइफाईको पक्का तार चुटेको छ। किचनको होल्डर जलेको होला, बलिरहेको बत्ती लगेर बाल्दा पनि बल्दै छैन। अनि पुरै तारहरू चुटाइदिएको क्या राति चट्याङ फुटेछ। अब हेरौँ होल्डरै गएको होला सायद। बिजोग भयो बिजोग। अब चाहिँ रात पनि परिसक्यो साथीहरू होइन। किचनको चाहिँ बत्ती पुरै तारै चुटाइदिएछ, तारहरू पुरै पक्लिएको छ है। अब भोलि मात्रै बनाउने भन्ने भएको छ। अनि वाइफाईको यहाँ एउटा मात्रै बत्ती बल्छ, पर चुट्यो। यहाँ के राउटर नै बिग्रियो के भएको छ थाहै छैन। सो भोलि 10 बजीतिर त फोन गर्नुपर्ने हुन्छ। अनि चट्याङले गर्दा पुरै बत्ती आज दिनभरि थिएन, बेलुका त आएछ तर किचनमा पनि छैन। अब लाइट, फोनको लाइट बाल्दै खाना बनाउनु पर्ने हुन्छ। साथीहरू भिडियो अन्तिमसम्म धेरै धेरै धन्यवाद।